गुड मर्निङ मेरे सभी युट्युब फ्यामिली को, अनि नमस्ते सबैजनालाई। आज गुरु रिम्पोछेको आज बर्थ एनिभर्सरी, दर्शन गर्नुहोस् तपाईँहरू। आज गुरु पद्मसम्भव का जन्म एनिवर्सरी है, तो आप लोग भी दर्शन कीजिए। ओम बज्र गुरु पेमा सिद्धि हुँ ह्रीं, बज्र गुरु पेमा सिद्धि हुँ, बज्र पेमा सिद्धि हुँ ह्रीं, बज्र गुरु हुँ, बज्र गुरु पेमा सिद्धि हुँ, बज्र गुरु पेमा सिद्धि, बज्र गुरु पेमा सिद्धि हुँ, बज्र गुरु पेमा सिद्धि हुँ, बज्र गुरु पेमा सिद्धि हुँ। ओम बज्र गुरु पेमा सिद्धि हुँ ह्रीं। आज सुबह का नज़ारा पूरा बादल से घिरा हुआ है एकदम पूरा। आज तो कुछ दिखाई नहीं दे रहा है, आज तो ऐसा है। आज पूरा बादल से ढके, पुरा बादल लागेर के आज त आम्मामा, आज बिहानको यस्तै छ। चिसो चाहिँ छैन तर ठन्डा भी नहीं है। एकदम दिन तो अच्छा ही है, लेकिन ये मौसम में थोड़ा बादल लगा हुआ है, एकदम बादल से ढका हुआ है। ठीक है, अब चलते हैं नीचे किचन में। अब तल किचनतिर जानु पर्यो, चियाहरू खानुपर्छ होला। ये मेरे सबसे पहले जवान का मेरा फोटो और मेरा मिसेस, मेरा बड़ी बहन लोग, मेरा दिदीहरू, दुईजना दिदी। त हाम्रो सानोको फोटो पहिला फर्स्ट बिहा गर्ने टाइमको, बिहा गरेर, बिहा गर्ने टाइमतिरको त्यति बेलाको फोटो। मेरो छोरीहरू, ब्लूमा मेरो माइली छोरी, त्यहाँदेखि कान्छी छोरी, त्यहाँदेखि मेरो मिसेस, त्यहाँदेखि मेरो जेठी छोरी। किचनमा चिया खानु जानुपर्छ अब। नानु त सुतिरहेको छ। गुड मर्निङ आमा।
मर्निङ।
चिया खाउँ अब। नानु चाहिँ के हो? नानु त खालि यहाँ मात्रै बस्छ। नानु, ओइ नानु, नानु, ए अब बिचरा उमेर पनि यसको त 16-17 वर्ष पुगिसक्यो नि है अब त। यस्तो न बिचरा, कान पनि राम्रो सुन्दैन, आँखा पनि राम्रो देख्दैन। मेरा ये नानु 16-17 साल हो गए, अब बुढ़ी हो गए ये तो। ज़्यादा आँख भी नहीं देखता है, कान भी नहीं सुनता, बेचारा अब पूरा बुढ़ी हो गए। नानु, जोर से बुलाना पड़ता है। ऐसा। ओ, चिया बिस्कुट खाएको अब आमासँग बसेर। अब छैन, अब नानीहरू सब बिहा भएर गइसक्यो अघि आमा।
बुढाबुढी मात्रै। अब यस्तै नातिनी छ, नातिनी ऊ आफ्नो रुममा एक्लै। हामी अब बुढाबुढी मात्रै, सबै बिहा गरेर गइसकेर यस्तै हुँदो रहेछ जिन्दगी, के गर्नु। अब बिस्कुट खानु पर्यो। रिटायरमेन्ट जिन्दगी यस्तै हुँदो रहेछ। खायो, बस्यो, त्यही हो। हो, आज अब भैँसी सिङ र पकको बनाउने। भैँसी सिङ काट्यो, पक यहाँ छ, प्याज, लसुन, प्याज, रमभेडाहरू सबै काटिराखेको छु। अब प्याज पनि उखाल्यो। अब पक हालिदिन्छु अब। अब बस। अब एकछिनमा पाक्छ। अब त पाक्यो पनि होला। पाक्यो। ल त पाक्यो अब। ल, आमाले अब खानु सुरु गर्यो। यो भैँसी सिङ र पकको है। पक त म त बेसी खाँदिनँ कि, अलिकति मात्रै, एक दुई चोक्टा मात्रै खान्छु खालि। तर अब खानु चाहिँ पर्यो, अब के गर्नु, अलिकति अब बेसी खानु पनि हुँदैन। अब खाना खानु सुरु गर्नु पर्यो। ल त अब सँग। हवस् त। आफूले बनाएको त्यो हुन्छ, मिठो न मिठो हुन्छ। खाना बनाउनु चाहिँ छोराहरू छ भने पनि सिकाइराख्नुपर्छ। पछि कता कता एक्लै पऱ्यो भने खाना आफै बनाएर खाने हुनुपर्छ। अहिले पनि छ कतिजना बुढाहरूले खाना बनाउन नजान्नेहरू, डिपेन्ड बुढीकै माथि हुन्छ, त्यस्तो साह्रो पर्छ नि। म चाहिँ पहिला कलेजतिर पढ्दाखेरि नै खाना हिटरमा खिचडीहरू बनाउँदै खान्थेँ पहिला कलेजमा, हस्टेलमा चाहिँ। त्यहाँदेखि फेरि आफै सिकेँ किसिम किसिम बनाउनु, त्यहीँदेखि हो भएको मेरो चाहिँ यस्तो। सबै नानीहरूले यसो हेर्दैछ भने मैले नराम्रो भनेको होइन, सिक्नु खाना बनाउनु नानी हो, पछि आफूलाई राम्रो खाना बनाएर गर्नु सिक्नुपर्छ सानोदेखि नै, आफूलाई सुबिस्ता हुन्छ पछि। आज त नातिनी पनि आएन टेनिस खेल्नु, उसको बडाबाउ घरमा गएको थियो हिजो, उसको आमा बाउसँग मुम्बई बसेछ। नाति यहाँ घरमा छ भने त बोजूसँगै टाँसिरहेकै हुन्छ छुट्टीको दिनमा। आज नातिनी छैन, खानु सकेन। त्यो हो भने त यो पनि खुवाइ छाड्छ नि त्यसले पनि मलाई। सबै खानु वेस्ट नगर्नु भन्छ, जबरजस्ती खानुपर्छ, खानु सकेन, त्यो पनि छैन। सकेन खानु। सधैँ नातिनीसँग खाने बानी आज त अल्छी पो लाग्यो, नहुँदा त सुनसान हुँदो रहेछ। हवस् त, आजलाई यति नै। पोती नहीं था ना, बोरिङ हो गया आज तो। खाना भी पूरा खा नहीं सका। वो पोती के साथ खाने का आदत थोड़ा हो गया ना यहाँ पर। अच्छा, फिर दूसरे वीडियो में मिलेंगे। Okay, bye.